असोज 9 गतेबाट देवगुरु बृहस्पति मिथुन राशिमा बक्री हुँदै हुनुहुन्छ। बक्री हुँदाखेरि देवगुरु बृहस्पतिले उल्टो चाल चल्दै गर्दा मेष राशिदेखि मीन राशिसम्मको कुन राशिको भाग्यमा कस्तो फलको प्राप्ति होला त? देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ ग्रह मान्ने गरिन्छ। गुरु ग्रह देवताका पनि गुरु हुनुहुन्छ। गुरु ज्ञान, सन्तान, ज्येष्ठ दाजुभाइ, धार्मिक र शिक्षा, कार्य पवित्र, स्थान ऐश्वर्य, दान पुण्य, विवाह, शुभ कार्य जस्ता जिम्मेवारी ग्रहको प्रतिनिधि देवगुरु बृहस्पतिले गर्दै हुनुहुन्छ। र 2081 साल असोज महिनाको तपाईको 23 गतेबाट देवगुरु बृहस्पतिले प्रत्यक्ष रूपमा राशि परिवर्तन गरेर तपाईको लागि पूर्ण यहाँ तपाईको मिथुन राशिमा बक्री गर्नुहुनेछ। बक्री चाल चल्दाखेरि हरेक व्यक्तिहरूका जीवनमा धन, सुख, शान्ति, समृद्धि या केही अप्ठ्यारो परिस्थिति, विवादित विषयहरू आदि उत्पन्न हुन सक्छन्। 2081 साल असोज 23 गतेबाट देवगुरु बृहस्पतिलाई शुभ ग्रह मानिन्छ। देवगुरु बृहस्पति तपाईको लागि सबै ग्रहहरूमा सबैभन्दा ठुलो ग्रह पनि मान्ने गरिन्छ र ज्ञानका जिम्मेवार, विवाहका कारक, भौतिक सुख, शान्ति, समृद्धि, ऐश्वर्यका कारक र तपाईको लागि अत्यन्त शुभ ग्रह रहेका कारणले यो ग्रहले अब 2081 साल असोज 23 गतेबाट गुरु बक्री हुँदाखेरि तपाईको जीवनमा कुन राशिलाई शुभ फल, कुन राशिलाई अशुभ फल, जीवनमा धन, मान, सम्मान, इज्जत आदि के कस्तो प्राप्ति हुनेछ सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो नगरेको भए फलो गर्नुहोस्, सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोस् र हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। तपाईँले चिना, टिप्पण, कुण्डली देखाउनु परेमा तन्त्र, मन्त्र, विधि विधान, अनलाइन पूजा, ग्रह, अनलाइन चिना टिप्पण हेर्न या बनाउनका लागि लगायत तपाईँका भूत, भविष्य, वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई 9840603325 नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर स्क्रिनमा रहनेछ। र म तपाईँलाई सबैभन्दा पहिला मेष राशिबाट राशिफल लिँदैछु। 2081 साल असोज महिनाको 23 गते नवरात्रिबाट तपाईँको जीवनमा करोडौँ अरबौँ रुपियाँको लाभ पनि हुन सक्छ, हानि पनि हुन सक्छ। अब राशिफलमा जाउँ। पहिला मेष राशि 2081 साल असोज 3 गते तपाईँको 23 गतेबाट देवगुरु बृहस्पति नवौं र बाह्रौं भावको समय भएर तपाईँको तेस्रो घरमा बक्री चाल चल्दै हुनुहुन्छ 2081 सालको असोजको 23 गतेबाट। अब यसका कारणले गर्दा सहयोगीहरूसँग लामो दूरीको यात्राको योगहरू र विदेश यात्राको योगहरू, उन्नति र प्रगति जुन आध्यात्मिक क्षेत्र र धर्म कर्मसँग तपाईँको सम्बन्ध जोडिन सक्ने र धर्म कर्ममा रुचि जिज्ञासाहरू बढेर जाने मेष राशिका व्यक्तिहरूलाई रहेको छ। जागिर पेसाको सन्दर्भमा तपाईँको कार्यस्थलमा केही नयाँ परिवर्तन देख्न पाउनुहुनेछ र केही स्थान परिवर्तनको सम्भावना रहेको छ। आफ्नै व्यापार र व्यवसायमा नयाँ रणनीतिहरू अपनाएर अति उन्नति र प्रगति गर्ने समयको सिर्जना हुन सक्छ। बढी लाभ र नाफा कमाउने योगहरू पनि तपाईँको जीवनमा देवगुरु बृहस्पतिले असोज तपाईँको 23 गतेबाट प्रदान गर्नुहुनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्ने भने यस अवधिमा अत्याधिक पैसा कमाउनमा सफल बन्न सक्नुहुन्छ। तपाईँको थुप्रै ठाउँबाट लाभ हुनेछन्, उन्नति र प्रगतिको योग छन्। छिटोभन्दा छिटो प्रगति गरिने समय रहेको छ। भाग्यका ढोकाहरू खोलिनेछन् भनेर भनिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। साथमा प्रेमको वृद्धि हुनेछ। घर घडेरी सुख सुविधाको वृद्धि हुनेछ। स्वास्थ्य जीवन राम्रो रहनेछ। साथमा चाहिँ ठुलो कुनै स्वास्थ्य समस्या देखिँदैन। अनलाइन, डिजिटल, देश विदेश, धर्म कर्म आदि भावबाट पनि राम्रो प्रगति उन्नति हुनेछ। दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, पक्कै पनि जीवन सफल हुनेछ। वृष राशि लिइसकेको छु मैले। वृष राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, स्वागत छ यहाँहरूलाई। वृष राशिका व्यक्तिलाई देवगुरु बृहस्पति 8औं र 11औं घरको समय भएर मिथुन राशि तपाईँको बृहस्पति, देवगुरु बृहस्पति तपाईँको लागि यहाँ द्वितीय घरमा प्रवेश गर्दै हुनुहुन्छ, दोस्रो घरमा, जसका कारणले गर्दाखेरि यो समय तपाईँको लागि अत्याधिक खर्चको योग र सामना गर्नुपर्ने अवस्था मिथुन वृष राशिलाई हुन सक्छ। देवगुरु बृहस्पतिका कारणले ऋणको सामना गर्नुपर्नेछ। जागिर पेसाको सम्भावना तपाईँको लागि अलिकति कामबाट असन्तुष्टि प्रभाव देखिएको छ, सन्तुष्टि हुन अलिकति गाह्रो हुन्छ। जागिर पेसा परिवर्तनको योग छ, नयाँ जागिर खोल्नेहरूलाई बाध्य हुन सक्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रबाट व्यक्तिगत जीवनमा औसत नाफा कमाउन अलिकति तपाईँले कहिलेकाहीँ घाटा बेहोर्नु पर्ने अवस्था हुन सक्छ वृष राशिलाई असोजको 23 गतेबाट देवगुरु बृहस्पति बक्री हुँदा। आर्थिक जीवनको बारेमा औसत लाभ प्राप्त गर्ने सम्भावना छ। थप तपाईँलाई केही बचत गर्न सफल देखिन्छ। कहिलेकाहीँ अलिकति आवेशमा आएर हतारिएर कुनै कार्यक्रमहरू नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथी र अन्तर्क्रिया बोलीमा अलिकति होसियार हुनुपर्ने, केही तपाईँको खुसी गुम्न सक्छ र केही अवरोधहरू आउन सक्छन् भन्ने कुरा छ। स्वास्थ्यको विषयमा आँखा र दुखाइको समस्या, जलनको सङ्क्रमणको योगहरू अलिकति बढी देखिएको छ, यसमा विचार गर्नुहोला। दैनिक रूपमा देवगुरु बृहस्पतिको मन्त्र जप, योगा साधना आदि गर्नुभयो भने राम्रै प्रतिफल परिणामहरू आउनेछन् भनेर देखिन्छ। अर्को राशि मिथुन राशि लिएँ मैले। देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा र बक्री अवस्थामा रहँदाखेरि मिथुन राशिमा प्रवेश गर्दा मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको लागि आफ्नै राशिमा गएर बक्री हुँदै हुनुहुन्छ। यसले गर्दा तपाईँको केही सम्बन्ध करियरमा अलिकति बढी ध्यान दिनुपर्ने, अलिकति रिसर्च गर्नुपर्ने, आँखा कान खुल्ला राख्नुपर्ने, यसअनुसार अलिकति आफूलाई ढाल्ने प्रयास गर्नुहोला कि अलिकति कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। काम कर्मको हिसाबले परिवर्तन, विदेशको योगहरू बनेको छ, प्रगतिको साथसाथै केही सन्तुष्टि प्राप्त हुन सक्ने देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा उच्च लाभ, नयाँ साझेदारी, काम कर्म, व्यापार र व्यवसायसँग जोडिन सक्नुहुन्छ, बुद्धिको प्रयोग गरेर काम गर्न सक्नुहुन्छ। आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने यसबाट तपाईँलाई केही प्रयासहरू उच्च सम्पत्तिहरूको प्रयोगको योग छ। जीवनसाथीप्रति सम्बन्धमा तपाईँको अहङ्कारको विकास हुन सक्ने योग छन्। अलिकति सुधार गरेर अगाडि बढ्नुहोला, अलिकति गाह्रो समय पनि तपाईँको जीवनमा देखिन्छ। स्वास्थ्यको कुरा गर्दा यस समयमा तपाईँलाई खुट्टा दुख्ने, कान दुख्ने अलिकति बढी समस्याहरू छन्, अलिकति जोगिनुपर्ने योगहरू छ। बिहिबारको दिनमा देवगुरु बृहस्पतिसँगको हवन गराइदिनुहोस्, तपाईँको लागि मिथुन राशिलाई पनि राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अब मैले अर्को राशि लिइसकेँ, कर्कट राशि। कर्कट राशिको जति पनि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति षष्ठौँ र नवौँ घरको स्वामी भएर तपाईँको लागि देवगुरु बृहस्पति तपाईँको राशि 12औँ घरमा बक्री चाल चल्दै हुनुहुन्छ। बक्री चालले कर्कट राशिका व्यक्तिलाई असन्तुलन, समस्या, तनाव, काममा मन नलाग्ने, गाह्रो हुने, जीवनमा केही स्थिरता, काम अलिकति रोकिने र अलिकति सङ्घर्षमय जीवन रहन सक्छ। जागिर पेसा, व्यापार व्यवसायको कुराले औसत तपाईँको गुणस्तरीयता कारणहरू हुन सक्छन्। यस सम्बन्धमा तपाईँले प्रतिष्ठा गुमाउनु पर्ने हुन्छ र बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। दैनिक रूपमा तपाईँले व्यापार व्यवसायको क्षेत्रबाट अलिकति प्रतिस्पर्धीहरू, शत्रुहरूको सामना गर्नुपर्नेछ। लापरवाही नगर्नुहोला। पैसा गुम्न सक्ने, चोरी हुन सक्ने, फस्न सक्ने सम्भावना अलिकति बढी छ देवगुरु बृहस्पति बक्री हुँदा कर्कट राशिलाई। प्रेम जीवन र वैवाहिक जीवनमा रुचि कम हुन सक्छ र मनमुटावको स्थिति छुट्टिनुपर्ने अवस्था हुन सक्छ। आकर्षणको कमी हुन सक्छ। स्वास्थ्यको बारेमा अलिकति ध्यान दिनुपर्नेछ। सही दिशामा अगाडि बढ्नुहोला। कामलाई उचित अगाडि बढाउनु राम्रो हुनेछ। स्वास्थ्यको बारेमा अलिकति पैसा खर्च गर्नुपर्ने र पैसा अलिकति हानि हुने योगहरू छन्। आमाको लागि पनि पैसा खर्च गर्नुपर्नेछ। तपाईँले सोमबारको दिनमा दुखी, गरिब, अपाङ्ग व्यक्तिहरूलाई खाना खुवाएर, भोजन गराएर उहाँहरूको आशीर्वाद लिनुहोस्, राम्रो हुन्छ भनेर देखिन्छ। अर्को राशि मैले लिइसकेको छु सिंह राशि। सिंह राशिका पूजनीय गुरुजन, बुवा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश संसारको कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि मेरो हृदयकोबाट नमन छ। सिंह राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति पाँचौँ र आठौँ घरको स्वामी मिथुन राशिको 11औँ घरमा प्रवेश गर्दै गर्दा तपाईँको लागि यसले चाहिँ अलिकति बच्चासँगको सम्बन्धमा प्रगतिमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, अलिकति नराम्रो प्रभावहरू, अप्रत्याशित लाभ, केही विकासका योगहरू भने देखिन्छन्। तपाईँको लागि उन्नति र प्रगतिको योग भने अवश्य नै छ तपाईँको लागि सिंह राशिलाई। नयाँ नयाँ कामको अवसरहरू प्राप्ति हुने, नाम दाम इज्जत बढ्ने, प्रतिष्ठा बढ्ने, अनलाइन डिजिटल मार्केटहरूबाट लाभहरू कमाउन सकिने, यस समयमा कार्यस्थलमा राम्रो प्रशंसाहरू प्राप्ति गर्न सक्ने सुख सुविधाका योगहरू छन्। देवगुरु बृहस्पतिले व्यापार व्यवसायका क्षेत्रबाट प्रतिस्पर्धीहरूबाट अलिकति खतराको सामना गर्नुपर्ने योगहरू देखिन्छ भने नयाँ नयाँ रणनीति र तपाईँले कामहरू अपनाएर पनि अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने धेरै पैसा पाउनुहुनेछ, तपाईँको लागि पैसा जोडिनेछ, सेभिङ गर्न सक्ने योगहरू देखिएका छन् र वास्तविक असोज 23 गतेबाट जब देवगुरु बक्री हुनेछन्, धन सम्पत्ति जम्मा गर्नमा तपाईँको लागि एउटा उत्कृष्ट व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान शिक्षा र तपाईँको कला सङ्गीत क्षेत्र, मोडलिङ कलाकारहरूका लागि, IT engineer, doctor, उच्च शिक्षा हासिल विदेशमा बसेर पढ्नेहरूका लागि ठुलो खुसीको समाचार, तपाईँले ठुलो सफलता, समझदारीका कारणहरू एउटा विशिष्ट व्यक्तिको रूपमा तपाईँको पहिचान हुनेछ। प्रेम जीवन अत्यन्त शुभ रहेका कारणले स्वास्थ्यको हिसाबमा पनि फिटफाट फिटनेस रहनुहुनेछ। स्वास्थ्यमा खालै ठुलो समस्या तपाईँलाई देखिँदैन र दैनिक रूपमा ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने। कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई अब बृहस्पति चौथो र सातौँ घरको स्वामी भएर तपाईँको दशौँ घरमा बक्री चाल चल्दै गर्दा मिथुन राशिमा यसले जीवनमा केही कठिनाई, केही समस्या, काममा गुणस्तरता कायम राख्न अलिकति नसक्ने, अलिकति अवरोधहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्ने, कामहरूमा मनमुटाव हुन सक्ने, अलिकति गाह्रो गाह्रो अप्ठ्यारो परिस्थितिको सिर्जना हुन सक्ने भएका कारणले सिंह राशिले अलिकति देवगुरु बृहस्पतिसँगको टिप्सहरू गर्नुहोला। अर्को कुरा चाहिँ तपाईँको लागि करियरको हिसाबले थप जागिर पेसा, व्यापार व्यवसायमा दबावको योगहरू छ। जागिर पेसामा अलिकति परिवर्तनको योग छ, तपाईँले अलिकति कायम राखेर अगाडि बढ्नुपर्छ। नाफा घाटा आदि बेहोर्नुपर्ने अवस्था छन्। यस समयमा व्यापार व्यवसायमा पनि समाधानी अपनाउनुपर्छ। आर्थिक जीवनमा तपाईँको लागि केही राम्रो पैसा गुमाउने, यात्रामा पैसा चोरी हुन सक्ने तपाईँको लागि अलिकति बढी छ।
ध्यानको कमीको कारणले पनि अप्ठ्यारा परिस्थिति हुन सक्छन्, यसमा पनि जोगिनुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा जीवनसँग सम्बन्धित धैर्यता राख्नु आवश्यकता छ। अहङ्कारमा नपर्नु होला, विकास गर्न सकिने योगहरू छन्। यस समयमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, सुख सुविधाहरूको योगहरू पनि धेरै छ। स्वास्थ्यको हिसाबले तपाईँलाई रोग प्रतिरोगको क्षमता कमजोरीका कारणले पाचन क्रिया समस्याको सामना र अलिकति बढी गर्नुपर्ने आवश्यकता देखिएका छन्। तपाईँको लागि यसमा विचार गर्नुपर्नेछ। दैनिक दिनचर्यामा विष्णु सहस्र नामको जप गर्नुभयो भने राम्रो प्रतिफल परिणामहरू आउन सक्छ भनेर देखिन्छ। अलिकति विचार गर्नुपर्ने अवस्था तपाईँको जीवनमा देखिन्छ, नत्र अलिकति गाह्रो अप्ठ्यारो परिस्थितिको तपाईँले पनि सामना गर्नुपर्ने अवस्था आएका छन्। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म अब अर्को राशिमा प्रवेश गर्दैछु, तुला राशि। तुला राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश यति बेला संसारका कुनाबाट हेर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई म मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्। तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति षष्ठौँ घरको स्वामी भएर मिथुन राशि तपाईँको नवौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। यसले बक्री चाल चल्दै गर्दाखेरि तपाईँको लागि भाग्यको साथ अलिकति प्राप्त गर्न कठिन परिस्थितिको सामना गर्नुपर्ने, अलिकति गाह्रो अप्ठ्यारो परिस्थिति देखिएको छ। तपाईँको लागि अलिकति पछाडि पर्न सक्ने योगहरू छन्। केही एक अर्को तर्फबाट ऋण लिनुपर्ने अवस्था, पैतृक सम्पत्तिमा केही लाभ भन्ने देखिएका छन् र केही ऋण लिनुपर्ने अवस्था पनि आउँछ। जागिर पेसाको क्षेत्रमा यात्रामा जान सक्ने योगहरू छन्, यात्रा सफल रहनेछ। दिव्य दर्शन, दिव्य मठ मन्दिर, तीर्थ यात्राको नयाँ कामको अवसरहरू पनि देखिन्छन्। व्यापार व्यवसाय चलाउनेहरूका लागि विस्तार रूपमा कामलाई अगाडि बढाउन सक्नुहुन्छ, केही नाफा अवश्य नै देखिन्छन्। अर्को कुरा, आर्थिक जीवनमा तपाईँले भाग्यले साथ दिनेछ र प्रगतिको क्षेत्रमा तीव्र गतिबाट अगाडि पनि बढ्न सक्ने देखिन्छन्। प्रेम, विवाह र जीवनमा तपाईँको कला, सङ्गीत क्षेत्र, सन्तानको विषयबाट अलिकति केही होसियारी र समाधानी अपनाउनु पर्ने, घरेलु अवस्थाहरू समस्याहरू आउन सक्छन्। तुला राशिमा व्यक्तिहरूले स्वास्थ्यको समस्याको सामना गर्नु पर्दैन, तर तपाईँको आमा बुबाको स्वास्थ्यलाई चाहिँ अलिकति पैसा खर्च गर्नुपर्ने योगहरू देखिन्छ। दैनिक रूपमा ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला जति पनि तुला राशिको हुनुहुन्छ। अब मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकोणबाट नमन छ। यहाँहरू जति पनि हुनुहुन्छ वृश्चिक राशिका व्यक्तिहरू, वृश्चिक राशिका व्यक्तिहरूलाई समग्रमा हेर्ने हो भने देवगुरु बृहस्पति पाँचौँ घरको स्वामी बृहस्पति मिथुन राशिमा गोचर गर्दै गर्दा तपाईँको आठौँ घरमा वक्री अवस्थामा गोचर गर्नुहुनेछ। यो अवधि, यो समय वास्तविक जीवनमा तपाईँको व्यक्तिगत जीवनमा पैसाको अलिकति प्रभाव, पैसा अड्किने समस्याहरू तपाईँको दायित्व जीवनमा अलिकति प्राप्त नहुन सक्ने, अलिकति गाह्रो अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्नेछ। जागिर पेसाको क्षेत्रबाट थप कामको दबाब हुन सक्ने, सहकर्मीहरूसँग सहयोग नमिल्ने यी विभिन्न कारण छन्। व्यापार व्यवसाय, व्यक्तिगत जीवन तपाईँको लागि अलिकति रणनीति, व्यापार व्यवसायमा पुरानो रोग ऋण, अलिकति कामको दबाब बढावहरू अलिकति गाह्रो अवस्था देखिन्छ। आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने आर्थिक जीवनमा पनि तपाईँको लागि केही कमी कमजोरी, केही पैतृक सम्पत्तिबाट केही नाफा आदि कमाउन सक्ने योगहरू छन्। प्रेम, विवाह र सन्तान र प्रति तपाईँको लागि यो प्रतिष्ठा गुम्न सक्छ, त्यसकारणले रिस आवेशमा वाद विवादमा नपर्नुहोला र स्वास्थ्यको हिसाबले तपाईँको आँखासँग सम्बन्धित र अलिकति बढी खर्चको योगको सामना गर्नुपर्नेछ। दैनिक रूपमा ओम हम हनुमते नमः हनुमान चालिसाको पाठ दैनिक रूपमा निरन्तर गर्दाखेरि राम्रो प्रतिफल र परिणामहरू आउन सक्छन्। राधेश्याम, हर हर महादेव। र अब मैले धनु राशि लिएको छु। धनु राशिको पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चौथो घरको स्वामी बृहस्पति तपाईँको मिथुन राशिको तपाईँको लागि पूर्ण रूपमा वक्री भएर चल्दै हुनुहुन्छ। अब यो समयमा तपाईँको लागि विशेष रूपमा हेर्ने हो भने अलिकति केही हातबाट तपाईँको धन सम्पत्तिहरू, रकमहरू चिप्लिन सक्छ, फुत्कन सक्छ, हानि हुन सक्छ, टाढाको यात्राको योग छ, अलिकति तनावको विषय हुन सक्छ भन्ने कुराहरू छन्। जागिर पेसा उच्च अधिकारीसँगको थप दबाव र सहकर्मीहरूसँगको केही सहयोगको सामना गर्न सक्ने योगहरू छन्। व्यापार व्यवसाय प्रतिस्पर्धीहरू र केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ, केही घाटा नाफाको योगहरू छन्। तपाईँको जीवनमा केही समस्याहरू आउन सक्छन्, विचार गरेर अगाडि बढ्नुहोला। आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने तपाईँको यो बेलामा अलिकति केही सहयोगीहरूले पैसा दिन सक्ने, तपाईँको लागि केही उधार फिर्ता गरेको पैसाहरू, यी विभिन्न कारणहरू आउन सक्ने योगहरू भने देखिन्छन्। प्रेम जीवनमा केही तालमेल नहुँदा जीवनसाथीसँग अलिकति बिछोडको सम्भावना अलिकति बढी देखिन्छ। प्रेम जीवनसँग सम्बन्धित तपाईँको लागि अलिकति कठिनाइ कार्यका योगहरू छन्। स्वास्थ्य हिसाबले तपाईँलाई अलिकति बाधा पुर्याउन सक्छ, अप्ठ्यारो परिस्थिति छ। आमाको लागि अलिकति खर्च गर्नुपर्ने, वहन गर्नुपर्ने योगहरू पनि धेरै देखिएका छन्। विचार गरेर राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था छ र बिहिबार कुनै वृद्ध प्रमाणहरूलाई भोजन गराउनु भने तपाईँको लागि राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति अवश्य नै हुन सक्ने योगहरू देखिन्छन्। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। अब म अर्को राशि लिँदैछु। अर्को राशिपछि अब तपाईँको लागि यहाँहरू जति पनि हुनुहुन्थ्यो हामीलाई धनु राशिको व्यक्तिहरू, अब धनु राशिका व्यक्तिहरूलाई हामीले लगभग शुभ नै देखिन्छ भने अब मैले अर्को राशि लिएको छु। अर्को राशिका व्यक्तिहरूका लागि मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति तेस्रो र बाह्रौँ स्वामी भएर तपाईँको लागि यति बेला छष्टौँ घरमा गोचर गर्दै हुनुहुन्छ। छष्टौँ घर रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भाग पनि हो, मामूली पक्ष हो। यसले पैतृक सम्पत्तिबाट लाभ, उन्नति, प्रगति र सकारात्मक पक्षको फल वृद्धि गर्नेछ। करियर, जागिर, पेसा, व्यापार व्यवसायमा ध्यान दिन सकिएन भने नाम प्रतिष्ठा गुम्न सक्ने, अलिकति हानि हुन सक्ने, पुरानो केही सूत्रका कारणले गर्दाखेरि व्यापार व्यवसायमा औसत नाफा कमाउने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक जीवन सन्दर्भमा तपाईँको लागि धेरै ऋण लिनुपर्ने हुन सक्छ, तर केही खर्च समस्याको सामना गर्नुपर्ने हुन्छ। प्रेम जीवन र केही साथीको सहयोगले काम गर्दा उनीहरूप्रति आकर्षणको कमी हुन सक्ने देखिन्छ। त्यसैले सम्बन्ध मनमुटावलाई कायम राख्न अलिकति गाह्रो हुन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई अलिकति बढी खर्च हुनेछ। दाजुभाइ दिदीबहिनीको स्वास्थ्यमा अलिकति पैसा खर्च गर्नुपर्ने अत्यन्त प्रभावितहरू देखिएका छन्। र शनिबारको दिनमा अपाङ्ग व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा दान आदि गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अर्को मैले राशि लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरू जति पनि हुनुहुन्छ, तपाईँको 11औँ घरको स्वामी बृहस्पति मिथुन राशिमा पाँचौँ घरमा गएर बक्री हुँदै हुनुहुन्छ। जसको कारणले तपाईँको लागि बच्चाहरूको बारेमा केही चिन्तितको विषयहरूको योग छ र केही उतार चढावहरू आउन सक्छन्। कुम्भ राशिलाई जागिर पेसाको कामको अलिकति दबाब, अलिकति अप्ठ्यारो परिस्थिति, तपाईँको अलिकति भारी कामको अलिकति कारणहरू अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने योग छ। व्यापार व्यवसाय कडा प्रतिस्पर्धाका कारणले कुनै नाफा नोक्सान सामना गर्नुपर्ने, केही लगानीकर्ताहरूका लागि केही राम्रो प्रतिफल नपाउने सम्भावना छ र तपाईँको आर्थिक जीवनको बारेमा अलिकति पैसा गुम्ने, अलिकति पैसा हराउने, चोरी हुने सम्भावना पनि छन्। यसका कारणले अलिकति सावधानी अपनाउनुपर्छ, किनभने तपाईँलाई यो समयमा अलिकति अप्ठ्यारो परिस्थिति, प्रेम जीवनको सम्बन्धमा असुरक्षित र महसुस हुन सक्ने, त्यसले गर्दा खुसीको कमीहरूका छन्। र स्वास्थ्यको हिसाबले तपाईँले अलिकति बालबालिका तपाईँको लागि आफ्नो जीवनमा जतिसुकै हुनुहुन्छ यहाँहरूले स्वास्थ्यसँग सम्बन्धित पैसा खर्च गर्नुपर्ने योगहरू धेरै छन्। विचार गरेर अगाडि बढ्नुहोला। दैनिक रूपमा ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोस्। अब अर्को राशि मैले लिइसकेको छु मीन राशि। मीन राशिको जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूको लागि हेर्ने भने दशौँ घरको मालिक मिथुन र पहिलो घरको मालिकमा हामीले हेर्दाखेरि अब यहाँ चाहिँ चौथो घरमा गएर गोचर गर्दै हुनुहुन्छ। चौथो घरमा गएर गोचर गर्दै गर्दा बक्री हुँदा यसले तपाईँको लागि आराम, सुख यसको कमी गराइदिनेछ। साथै तपाईँलाई घर सम्बन्धी समस्याहरूको सामना गर्नुपर्छ। जागिर पेसाको क्षेत्रमा कामको दबाब, अलिकति थकान बढी हुने, चिन्ताको विषयहरू, यसब आदिमा तपाईँलाई अलिकति साझेदारी काम, व्यापार व्यवसायको समस्याको सामना, कारोबारमा अलिकति नोक्सान, आर्थिक जीवनमा उचित ध्यान दिन सकिएन भने धनहानिको योगहरू, प्रेम जीवन, वैवाहिक जीवन राम्रोसँग सम्बन्धित गरेर अगाडि बढ्नुपर्नेछ। आकर्षण कमीको कारण हुन सक्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई अलिकति आमाको स्वास्थ्यका लागि पैसा खर्च गर्नुपर्नेछ। अलिकति मीन राशिलाई उतार चढावको सम्भावना छन्। दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू म फेरि पुनः लिएर यहाँहरूको माझमा उपस्थित भइहाल्नेछु।